नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा बौद्ध दर्शनको ज्ञान तथा प्रमाण मीमांसा का विषयमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रसङ्गमा अनुमान प्रमाण र त्यसका भेदहरू के हुन्, यसलाई बौद्ध दर्शनले कसरी परिभाषित गरेको छ भन्ने विषयमा प्रस्तुत गर्नेछ। जहाँ प्रत्यक्ष प्रमाणद्वारा कुनै पनि विषयको पुष्टि हुँदैन त्यहाँ अनुमान प्रमाणको आवश्यकता पर्दछ। आचार्य धर्मकीर्ति, जसको स्थितिकाल 625 इस्वी हो, का अनुसार कुनै पनि वस्तुको जुन आफ्नो निजी स्वरूप हुन्छ त्यसका लागि कल्पना रहित प्रत्यक्षको आवश्यकता पर्दछ। तर तिनै वस्तुहरूसँग समानता राख्ने अन्य वस्तुहरूको ज्ञानका लागि भने अनुमानको नै आवश्यकता पर्दछ। त्यसै कारण कुनै पनि वस्तुको सामान्य सादृश्य ज्ञानका लागि अनुमान प्रमाणको सहायता लिनै पर्छ भनेर यो धर्मकीर्तिले चाहिँ अनुमान प्रमाणको महत्त्वको बारेमा बताउनु भयो। कुनै पनि विषयको गुण र धर्मद्वारा त्यस्तै प्रकारको अन्य विषयको ज्ञान गर्नुलाई नै अनुमान भनिएको हो। जस्तो आँपको दानालाई देखेपछि यो अवश्य पनि कुनै वृक्षमा फलेको हो भन्ने अनुमानद्वारा ज्ञान हुन्छ, किनभने सबै प्रकारका फलहरू त्यस्तै प्रकारका वृक्षमा फलेका हुन्छन्। अन्य वृक्षमा फलेका फलहरू देखेर यो आँपको फल पनि कुनै पनि वृक्षमै फलेको हुनुपर्छ भन्ने बलियो ज्ञान प्राप्त हुन्छ। यसको मुख्य कारण अनुमान प्रमाण हो। अनुमान प्रमाणका लागि व्याप्ति ज्ञानको ठुलो महत्त्व हुन्छ। यदि तपाईसँग व्याप्ति ज्ञान छ भने मात्र तपाईँको अनुमान प्रमाण बलियो हुन्छ, अन्यथा त्यस्तो प्रमाणको निर्माण हुँदै हुँदैन। व्याप्ति ज्ञान भनेको तपाईँले सर्वत्र देखेका फलहरू जो वृक्षमा फल्छन् भन्ने नै हो। जब सबै प्रकारका फलहरू वृक्षमा नै फलेका हुन्छन् भने आँपको फल पनि त वृक्षमा नै फल्दछ भन्ने अनुमान गर्न सकिने भयो। यदि सबै फलहरू वृक्षमा नै फल्दछन् भन्ने पूर्व ज्ञान अर्थात् व्याप्ति ज्ञान नहुने हो भने आँपको फल पनि वृक्षमा नै फलेको हो भन्ने अनुमान गर्न कठिन हुन्छ। त्यसै कारण अनुमान प्रमाणका लागि व्याप्ति ज्ञान हुनु महत्त्वपूर्ण पक्ष मानिन्छ। दोस्रो, अनुमानको लागि चाहिने हेतु पनि हो। हेतु अनुमान प्रमाणका लागि महत्त्वपूर्ण कारक तत्त्व मानिन्छ। सबै प्रकारका फलहरू वृक्षमा नै फलेका हुन्छन् भन्ने हेतु ज्ञानले यो आँपको फल पनि वृक्षमा नै फलेको हुनुपर्छ भन्ने बताउन सजिलो हुन्छ। त्यसै कारण हेतु ज्ञान अनुमान प्रमाणको दोस्रो महत्त्वपूर्ण अङ्ग हो। यस हेतु ज्ञानका लागि पनि तीनवटा प्रक्रिया हुन्छन्। अनुमेय वस्तुको सत्ता अर्थात् अनुमान गर्न मिल्ने वस्तुको उपस्थिति, सपक्षता अर्थात् त्यस्तै प्रकारको अन्य वस्तुको ज्ञान पनि हुनै पर्ने, तेस्रो विपक्षमा अशक्त अर्थात् त्यस्ता प्रकारको कुरा अन्यत्र नपाइने। छोटकरीमा भन्नुपर्दा अनुमेय सत्ता, सपक्षता, विपक्ष असत्ता, यी तीनवटा हेतुद्वारा मात्र अनुमान प्रमाणको पुष्टि हुन्छ। जस्तै पहिले टाढाको पहाडमा आगो हुनुपर्छ, यो अनुमेय सत्ता भयो। अर्थात् त्यस पहाडमा आगो छ भन्ने कुरा पुष्टि गर्नु परेको छ। दोस्रो हेतु सपेक्षता, अर्थात् त्यहाँ टाढाबाट हेर्दा धुवाँ पुत्ताएको देखिन्छ, किनभने त्यहाँ देखिएको धुवाँले निश्चित रूपमा त्यहाँ आगो हुनैपर्छ भन्ने अनुमान गर्न सकिन्छ नै, किनभने यसभन्दा पहिले पनि धुवाँ भएको ठाउँमा आगो रहेको ज्ञान भइसकेको थियो। तेस्रो हेतु विपक्ष असत्ता भयो, अर्थात् जहाँ धुवाँ पुत्याएको देखिँदैन त्यहाँ आगो हुँदैन। जस्तै पोखरीमा कुनै धुवाँ छैन, त्यसैले त्यहाँ आगो पनि छैन भन्ने कुराको बोध हुन्छ। यो त अनुमानको प्रक्रिया भयो। अब यस हेतुका पनि तीनवटा भेद छन्। पहिलो अनुपलब्धि हेतु, दोस्रो स्वभाव हेतु, तेस्रो कार्य हेतु। अनुपलब्धि हेतु भनेको जुन वस्तुको ज्ञान गर्न खोजिएको छ त्यो वस्तु उपलब्ध हुन नसक्नु। जस्तो टाढाको पहाडमा हामीलाई आगो छ भन्ने ज्ञान गर्नु छ, तर त्यहाँ आगो देखिँदैन, तर केवल धुवाँ मात्र पुत्ताएको देखिन्छ। यो अनुपलब्धि हेतु भयो। दोस्रो स्वभाव हेतु हो। जस्तो आँपको फल लागेको हुनाले यो निश्चित रूपमा वृक्ष नै हो, किनभने जहाँ फलहरू लागेका हुन्छन् ती सबै वृक्षहरू नै हुन्छन्। यस कुराले स्वाभाविक रूपमा अनुमान गर्न सकिन्छ। त्यसैले यो स्वभाव हेतु भयो। तेस्रो कार्य हेतु हुन्छ। जस्तो धुवाँ पुत्ताएको ठाउँमा आगो अवश्य हुन्छ, किनभने धुवाँले जहिले पनि आगाको अस्तित्व बोध गराउँछ। यसमा धुवाँ अग्निको कार्य हेतु हुन्छ। धुवाँले अवश्य पनि आगो उत्पन्न गर्ने काम गरेको हुन्छ। यसरी अनुमान प्रमाणले जहिले पनि नदेखिएका वस्तुलाई देखिने गरी प्रमाणित गर्नमा ठुलो मद्दत पुर्याएको हुन्छ। यसै विषयलाई धर्मकीर्तिले आफ्नो प्रमाणवार्तिक नामक ग्रन्थमा यसरी प्रस्तुत गरेका छन्। जस्तो कुनै पनि वस्तु सत्ताको एकांश उपस्थितिले समग्र वस्तु सत्ताको अनुमान गर्न सकिन्छ, किनभने त्यसमा व्याप्ति र विविध हेतु रहेको हुन्छ। त्यसैमा अविनाभावको सम्बन्ध पनि कायम रहेको हुन्छ। अर्थात् त्यो नभई यो हुँदैन, यो नभई त्यो हुँदैन भन्ने हेतुले पनि त्यसका लागि सहयोग पुर्याएकै हुन्छ। यसरी बौद्ध दर्शनले कतिपय विषयको प्रमाणका लागि प्रत्यक्ष प्रमाणलाई मात्र नमानेर अनुमानलाई पनि प्रमाण मानेको हो। यो अनुमान प्रमाण पनि दुई किसिमको हुन्छ, एउटा स्वार्थानुमान, एउटा परार्थानुमान। स्वार्थानुमान भनेको व्यक्तिले आफैले मात्र गर्ने ज्ञान गर्ने सवाल हो भने परार्थ अनुमान अरूलाई पनि अनुमान गर्न सिकाउने कुरा हो अथवा त्यस खालको पद्धति हो। जस्तो स्वार्थ अनुमान, कुनै पनि अनुमान प्रमाणलाई सिद्ध गर्न व्यक्तिको आवश्यकता पर्छ। यो व्याप्ति नै साध्य साधनको स्थायी सम्बन्ध हो। जस्तो पहाडमा आगो छ भन्ने कुरा सिद्ध गर्न सर्वप्रथम त्यहाँ आगो हुनु पर्यो, यो साध्य भयो। यसका लागि प्रथम दृश्यमान लक्षणका रूपमा धुवाँ हुनु पर्यो, यो साधन भयो। यहाँनिर दृश्यमान धुवाँले अदृश्यमान आगो छ भन्ने अनुमान गर्नु छ। त्यसैले पहाडमा आगो छ किनभने त्यहाँबाट धुवाँ निस्किरहेको छ। जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त्यहाँ आगो हुन्छ भन्ने कुरा हामीलाई आफ्नो भान्साघरको अवस्थाबाट ज्ञान भएको हो। किनभने सधैँभरि त्यहाँ पहिले धुवाँ हुन्छ, त्यसपछि आगो देखिन्छ। यो स्वार्थानुमान भयो। अब परार्थानुमान, जब यस पारी पहाडमा आगो छ भन्ने कुरा धुवाँको लक्षणबाट ज्ञान हुने कुरालाई अरूलाई ज्ञान गराउने जुन प्रक्रिया हुन्छ त्यसलाई परार्थानुमान भनिन्छ। यसैलाई लिङ्गात लिङ्गिनो ज्ञानम तत्परार्थानुमानम भन्ने एउटा चिन्हका आधारमा समग्र वस्तुको ज्ञान हुनु नै परार्थानुमान हुन्छ। यहाँनिर पहाडमा देखिएको धुवाँ लिङ्ग भयो, त्यसभित्र रहेको आगो लिङ्गी भयो। प्रथम पटक धुवाँको ज्ञानले आगोको ज्ञान स्वतः हुने भयो। यो कुरा अरूलाई पनि बुझाउन सकिने भयो। यो नै परार्थानुमान हो। बौद्ध दर्शनको ज्ञान तथा प्रमाण मीमांसाको विषय पनि मुख्य विषयका मुख्य कुरा पनि यिनै यिनै हुन्। यो त थियो बौद्ध दर्शनको ज्ञान तथा प्रमाण मीमांसाको चर्चा। अब केही नीति वचनका प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा सबै कुरा समय छँदै गरिनुपर्छ अथवा हुन्छन्, समय व्यतीत भइसकेपछि केही काम लाग्दैन है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वयसि गते क बुद्धि विलास, क्षीणे वित्ते क परिवार, शुष्के निरे क कासार, ज्ञाते तत्त्वे क संसार। सुभाषित रत्न भण्डागारको 896औं पद्य हो यो। यसको तात्पर्य हो, उमेर गइसकेपछि को बौद्धिक काम गर्ने कुराको कुनै फाइदा हुँदैन अथवा बौद्धिक काम हुनै सक्दैन। सम्पत्ति क्षीण भइसकेपछि अब परिवार कसरी धान्ने भन्ने कुराको चिन्ता रहने गरेको हुन्छ। पानी सुकिसकेपछि पोखरी पो कहाँ रहन्छ र, त्यो पनि रहँदैन। त्यस्तै गरी तत्त्वज्ञान अथवा हरेक वस्तुको यथार्थ स्वरूपको जानकारी भइसकेपछि संसारको पनि कुनै महत्त्व रहँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यदि मानिसहरूमा कुनै प्रकारका दुर्भावना छैनन् भने जहाँसुकै बसे पनि उनीहरूको कल्याणै कल्याण हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। वनेषु दोषा प्रभवन्ति रागिण गृहेषु पञ्चेन्द्रिय निग्रहस्तप अकुत्सिते कर्मणि य प्रवर्तते निवृत्त रागस्य गृहं तपोधनम। शान्ति शतकको दोस्रो अध्यायको 28औं पद्य हो यो। यसको तात्पर्य हो, जो मानिस अनेक प्रकारका झैझमालाहरूमा फँसेको हुन्छ त्यस्तो मानिस वनको एकान्त कुनामा गएर तपस्या गर्छु भन्छ भने त्यो बेकार कुरा हो। जसको जीवन सिधा सरल छ, जो मानिस घरैमा बसेको भए पनि त्यसको तपस्वी जीवन जस्तै जीवन हुन्छ। जो मानिस निन्दनीय काममा फँसेको हुँदैन र सबै किसिमका झैझमेला आदिमा अल्झिएको हुँदैन, त्यस्ता मानिसका लागि आफ्नो घर नै तपोवन सरह तीर्थ सरह हुन जान्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, केही यस्ता विषयवस्तुहरू हुन्छन् जो लामो समयसम्म पनि टिकिरहन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। सुजीर्णमन्नं सुविचक्षण सुत सुशासिता स्त्री स्वपति सुसेवित सुचिन्त चोक्तम सुविचारे यत् कृतं सुदीर्घकाले नयाति विक्रियम। बानर्याष्टकमको यो सातौं पद्य हो यो। यसको तात्पर्य हो, आफूले खाएको भोजन राम्रोसँग सुपाच्य भयो भने त्यसले लामो समयसम्म शरीरलाई ऊर्जा र अथवा तागत दिन सक्छ। प्रतिभा सम्पन्न अनुशासित सन्तान भयो भने त्यसले जीवनको लामो समयसम्म सुख प्रदान गर्दछ। आफ्नी सहधर्मिणीसँग अत्यन्त प्रेम भाव र समझदारी छ भने जीवनकालभरि नै सुख प्राप्ति हुन्छ। राम्ररी विचार पुर्याएर बोलियो भने त्यो कुरा प्रभावकारी र दीर्घजीवी हुन जान्छ। विचार पुर्याएर कुनै काम सम्पन्न गरियो भने त्यो सफल हुन्छ। यी कुरा कहिले पनि व्यर्थका हुँदैनन्। अर्को प्रसङ्ग, कसैलाई पनि कहीँ न कहीँ आश्रय अवश्य चाहिन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ।
यथा विहङ्गास्तरुमाश्रयन्ति नद्यो यथा सागरमाश्रयन्ति यथा तरुण्य पतिमाश्रयन्ति सर्वे गुणा काञ्चनमाश्रयन्ति। सुभाषित रत्न भण्डागारको 881औं पद्य हो यो। यसको तात्पर्य हो, जसरी चराचुरुङ्गीहरूले रुखको आश्रय पाउन उडिरहेका हुन्छन्, नदीहरू सागरको आश्रय पाउन दौडिरहेका हुन्छन्, उमेर अवस्था आइपुगेका युवा युवतीहरू पनि एक दोस्राको आश्रयमा जान खोजिरहेका हुन्छन्, अर्थात् तिनीहरूको विवाह हुनु अनिवार्य हुन्छ। यसरी जुन अनिवार्य पनि देखिन्छ, त्यस्तै गरी सबै प्रकारका मानिसहरू कुनै न कुनै रूपमा धन सम्पत्तिको अथवा जीवनको पोषणको लागि चाहिने वस्तुको आश्रय पाउनको लागि काम गरिरहेका हुन्छन्। यो जीवनको अत्यन्त स्वाभाविक गति हो भन्ने कुरा आजको यस नीति पद्यमा मैले विवेचना गरेँ अथवा निवेदन गरेँ। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस भूत क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।